हेलो गाइज, welcome छ सबैजनालाई हाम्रो युट्युब च्यानल म्याथ प्रब्लममा। र आज चाहिँ हामी यो सिटिइभिटीको इन्ट्रान्स इक्जाममा 2071 सालको स्कलरसिपमा सोधेको क्वेसनहरूको आज म्याथको क्वेसनहरूको चाहिँ सोल्भ गर्नेछौँ। र योभन्दा पहिला मैले त्यो मोडल सेट 5मा चाहिँ यसको कुरा गरेको थिएँ, साइन्सको क्वेसनहरू हेराएको थिएँ र त्यसमा धेरै स्टुडेन्टले कमेन्ट गर्नुभयो कि म्याथको सोल्भ पनि गरिदिनु होला। त्यसैले आज त्यो म्याथको यसको सोल्भ हेर्दैछु के कस्तो छ। तपाईँले चाहिँ लास्टसम्म हेर्नुहोला र यदि भिडियो मनपर्छ भने लाइक गरिदिनु होला। हामी चाहिँ यो सिटिइभिटीको सम्पूर्ण क्वेसनहरू तपाईँहरूलाई सोल्भ गरेर हेराउनेछौँ। त्यसै गरी हेर्नुहोस्, अब हाम्रो क्वेसन हेर्नुहोस्, यहाँ म्याथको क्वेसन चाहिँ क्वेसन नम्बर 66 देखि स्टार्ट छ। क्वेसन नम्बर 66मा के भन्दैछ हामीलाई, एन ए दिएछ, एन बी पनि दिएछ अनि एन ए इन्टरसेक्सन बी पनि दिएछ अनि what is the N A minus B। त्यसै गरी यसलाई ग्राफबाट हेरौँ, भेन डायग्रामबाट एकैछिन हेरौँ। मानौँ यो भेन डायग्राम गयो, ए भयो बी भयो। हामीलाई A intersection B कति दिएछ, 2 दिएछ। यो मानौ ए इन्टरसेक्सन बी 2 दिएको छ। क्वेसन यो साइडमा छ, हेर्नुहोस् क्वेसन हाम्रो यो साइडमा छ। ए इन्टरसेक्सन बी हामीलाई कति 2 दिएछ अनि ए चाहिँ 17 दिएछ, 17 मध्ये यो 2 भइसक्यो भनेको 15 हुन्छ। त्यसै गरी बी हामीलाई कति दिन्छ, 8 दिएछ, टोटल 8 हुन्छ, यहाँदेखि यहाँसम्म 8 हुन्छ, तर 2 भइसक्यो भने 6। अब यति गरिसकेपछि अब यसबाट हेर्नुहोस्, अब हामीलाई भन्दैछ के ए, यो के भन्दैछ B minus A, N B minus A, मतलब बीको मात्र तर एमा हुनुभयो त यो बी मध्ये यो एलाई सब्ट्र्याक्ट गरिदियो, यति छ नि यति पोर्सन चाहिँ सब्ट्र्याक्ट गर्दाखेरि हामीलाई बीमा कति बाँकी रहन्छ, यति। यो भनेको यहाँ कति भयो 6 छ। त्यसैले यसको सही आन्सर हाम्रो के हुन्छ 6, अप्सन बी। यो चाहिँ 66 को। त्यसै गरी 67 को हेरौँ। 67मा के भन्दैछ, 67 को क्वेसन यहाँ हेर्नुहोस्। दुईजना मानिस छ, एउटा ए एन्ड बी, एउटा ए छ एउटा बी छ, दुवैजना मिलेर कुनै काम चाहिँ कति दिनमा गर्न सक्छ, 10 डेमा। कति, ए र बी दुवैजना मिलेर 10 दिनमा कुनै काम गर्न सक्छ र एले त्यो काम एक्लै गर्दाखेरि 18 दिन लाग्छ भने बीले त्यो काम एक्लै एक दिनमा कति काम गर्न सक्छ, बीले एक्लै एक दिनमा कति काम गर्न सक्छ, हामीलाई त्यो भन्दैछ कति काम गर्न सक्छ। त्यसैले हेर्नुहोस्, अब मानौ एले कति, यो एले चाहिँ 18 दिन लगाउँछ, यो दिन चाहिँ 18 दिन लगाउँछ र काम कति गर्छ, एउटा काम गर्छ, 18 दिनमा चाहिँ एउटा काम गर्छ। र एले एक दिनमा कति काम गर्छ, एक दिनमा कति 1/18 काम गर्छ, यति भाग काम गर्छ, यति भाग त काम गर्छ, एले यति काम गर्छ। 18 दिनमा चाहिँ पुरै काम गरिदिन्छ एले, 18 दिनमा चाहिँ एउटा काम गरिदिन्छ। यदि त्यसलाई एक दिन दियो भने 1/18 भाग काम गर्छ। त यसले यदि 10 दिनमा कति गर्न सक्छ, 10 दिनमा हामीलाई कति गर्न सक्छ, 1/18 इन्टु 10 भाग, त्यो भाग हाम्रो कति भयो, यो यसलाई क्यालकुलेसन गर्दाखेरि हाम्रो भयो 10/18 भनेको काट्दाखेरि हाम्रो 5/9 भाग। एले 10 दिनमा कति काम गर्छ, 5/9 पार्ट यसले काम गर्न सक्छ, 5/9 पार्ट काम गर्न सक्छ। अब हामीले ए प्लस बी मिलेर एउटा काम गर्छ कति दिनमा, 10 दिनमा। ए एन्ड बी एउटा काम कति दिनमा, 10 दिनमा गर्छ। अब 10 दिनमा ए बाहेक यसले कति काम गर्छ, मानौ अब यो यसले कति काम गरिदिन्छ, 5/9 काम गरिदिन्छ। अनि बीले 10 दिनमा हेरौँ कति काम गर्छ, बीले हाम्रो के हुन्छ 1 माइनस 5/9, यो भन्दाखेरि क्यालकुलेसन गर्दाखेरि 4/9 हुन्छ, 4/9। यो बीले गर्ने काम हो 10 दिनमा, बीले 10 दिनमा यति काम गर्छ, एले 10 दिनमा हामीले यति काम निकाल्यो। हेर्नुहोस्, एले चाहिँ एक दिनमा यति काम गर्छ, बीले चाहिँ यति काम गर्छ। अब बीले चाहिँ 10 दिनमा चाहिँ हामीले 10 दिनमा चाहिँ 4/9 भाग काम गर्छ।
हामीलाई यहाँ क्वेसनमा कति भनेको छ एक दिनमा, त एक दिन बराबर कति हुन्छ यहाँ डिभाइड गरिदिनु 4/9 इन्टु 10, त यो भइहाल्छ क्यान्सल भएर यो 2 हुन्छ अनि यो 5, त्यो हाम्रो के भइहाल्छ 5 बाई यो 2 बाई कति हुन्छ 45 भाग, 2/45 भाग यसले काम गर्न सक्छ। इजीसँग बुझ्नु होला, केही छैन। त्यसैले यसको सही आन्सर हाम्रो के हुन्छ अप्सन सी। अप्सन सी चाहिँ के रहेको छ यो 2/45 हुन्छ। त्यसै गरी हामी नेक्स्ट क्वेसन हेरौँ, एउटा कम्पाउन्ड इन्ट्रेस्टको छ। तपाईँले चाहिँ क्यालकुलेटर युज गर्न सक्नुहुन्छ, क्यालकुलेटर चाहिँ इन्ट्रान्समा लग्न सक्नुहुन्छ, केही फरक पर्दैन। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन हेरौँ, 69को क्वेसन हेरौँ। 69मा के भनेछ, 2000 छ प्रिन्सिपल, पी बराबर कति छ 2000 छ, अनि 5% ब्याज दर 2 वर्षमा चक्रीय ब्याज कति हुन्छ। त सिआईको फर्मुला हामीलाई के हुन्छ, पी भनेको प्रिन्सिपल भनेको 2000 दिएछ, अनि 1 प्लस आर, आर भनेको 5% रहेछ, अनि 100को पावर टी भनेको 2 वर्ष। अब यसको क्यालकुलेसन गरिदिनु। क्यालकुलेसन गर्दाखेरि म डाइरेक्ट क्यालकुलेटर गर्छु। 2000 छ, 2000 भयो, अनि इन्टु 1 प्लस 1 प्लस 5 अपन 100 को पावर स्क्वायर 2 वर्ष, त्यसैले यस्तै भयो। यसको एन्सर कति आयो हाम्रो 2205। यहाँ हामीलाई 2205, यो हाम्रो चाहिँ सरी यो हाम्रो चाहिँ सी आयो, कम्पाउन्ड इन्ट्रेस्ट एमाउन्ट आयो के, कम्पाउन्ड एमाउन्ट आयो क्या, यति आयो। यसबाट हामीले प्रिन्सिपल घटाइदिनुपर्छ। 2000 घटाउँदाखेरि हाम्रो के भइहाल्छ 205 चाहिँ हाम्रो के हुन्छ इन्ट्रेस्ट हुन जान्छ। यहाँ -1 गर्दाखेरि भइहाल्छ, यहाँ -1 गर्दाखेरि भइहाल्छ। यो हेर्नुहोस् यही फर्मुला छ गर्दाखेरि, त्यसैले यसको सही आन्सर हाम्रो हुन्छ क्या अप्सन ए। नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन हाम्रो के रहेको छ के कुनै गाउँको एउटा कुनै भिलेज छ, त्यसको अहिलेको हालको उमेर चाहिँ अहिलेको उमेर अथवा जनसङ्ख्या पपुलेसन दिएछ 13,310 र यसको वार्षिक जनसङ्ख्या वृद्धि दर एनुअल रेट ग्रोथ कति रहेछ 10% आरको भ्यालु, अनि कति वर्ष पहिला यसको जनसङ्ख्या यति। अब मानौ पिटी हामीलाई दिएछ, पिटी भनेको 13,310 दिएछ, अनि हामीलाई आर भनेको 10% दिएछ, अनि हामीलाई P0 भनेको 10, पहिला हामीलाई 10,000 थियो, पहिला के थियो 10,000 थियो। अब हामीलाई के निकाल्नु छ T equal to what, T equal to what, हामीलाई फर्मुला छ पिटी, पिटी भनेको पिटीको फर्मुला 10 के छ, पिटी बराबर P0 into 1 plus R पावर आरबाट 100को power T, यो फर्मुला छ, यो फर्मुलामा राख्नु आइहाल्छ। यो भनेको हाम्रो पी भनेको 10,000 1 प्लस are भनेको कति छ हाम्रो 10 बटे 100को पावर टी, अनि यो डिभाइड गरिदिनु न, यतिमा यतिले डिभाइड गर्दाखेरि कति हुन्छ 13,310 भगे 13,310 भगे 10,000, 10,000 गर्दाखेरि 1.331, यो यसमा यतिले डिभाइड गर्दाखेरि 1.331 र यो हाम्रो क्यालकुलेसन गर्दाखेरि के हुन्छ 1.1 को पावर टी, 1.1 को पावर टी। अब हेर्नुहोस् 1.1 को पावर टी भयो। अब यति गरिसकेपछि अब हेर्नुहोस् यो चाहिँ कति 1.1 को पावरको कतिको पावर यो पावर कतिको पावरको यति भ्यालु रहेछ। हामीले हेर्दै जाऊ 2 वा 3 होला केही। 1.1 को पहिला स्क्वायर गर्छु कति हुन्छ यति हुन्छ, यो मिलेन। त्यसै गरी स्क्वायर छाडेर हामीले क्युब गरौँ, क्युबबाट मिल्छ कि, ल क्युबाट मिलिहाल्यो। 1.1 को क्युब रहेको छ, त्यसैले यहाँ हेर्नुहोस् 1.1 को क्युब बराबर 1.1 को टी, यो क्यान्सल भइसकेपछि 3 बराबर टी, त्यसैले 3 वर्ष भयो। के भयो? 3 वर्ष हाम्रो आन्सर भयो। नेक्स्ट क्वेसन हेरौँ, 70 नम्बरको क्वेसन हेरौँ। 70 नम्बरको क्वेसन के रहेछ हामीलाई? एउटा वस्तुको अङ्कित मूल्य चाहिँ यति दिएको छ, एमपी दिएछ हामीलाई, एमपी मार्केट प्राइस दिएछ 550 र यसको 10% छुट छ, यो दिँदा बिक्री मूल्य। अब डिस्काउन्ट पछि कति एमाउन्ट हुन्छ त? हामीलाई यो एमपी के दिएछ? एमपी भनेको 550 दिएछ। अब 5-10% डिस्काउन्ट दिइसकेपछि अब 90% तिर्नुपर्छ, त्यसैले यो 550को 90% निकालिदिनु होइन। 90% भनेको 90 बट्टे 100, यो र यो जिरोबाट जिरो क्यान्सल भयो। अब 55 इन्टु 9 कति भयो? 55 इन्टु 9 भन्दाखेरि 495। के? 495 हाम्रो राइट आन्सर हुन्छ, 495। तपाईँलाई चाहिँ यो इन्ट्रान्सको क्वेसन रहेछ, यो इक्जाम रहेछ, यसमा चाहिँ टाइम चाहिँ धेरै सीमित हुन्छ, त्यसैले छिटोभन्दा छिटो चाहिँ सोल्भ गर्ने कोसिस गर्नुहोला। यो चाहिँ एसी छैन, त्यहाँ टाइम धेरै छ, पुरै स्टेप वाइज गर्नुपर्छ, केही फरक पर्दैन। स्टेप यहाँ गर्नु पर्दैन, स्टेप यदि तपाईँले स्टेप गर्दै जानुभयो भने तपाईँको त्यो क्वेसनहरू धेरै छुट्न जान्छ, त्यसैले एकदम सर्टकट गर्ने। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेछ, हेरौँ 71 नम्बर क्वेसन हेरौँ। यो दुईवटा कलमको दुईवटा पेनको चाहिँ प्राय यो दुईवटा पेनको चाहिँ सेलिङ एसपी रहेको छ कति? 60। दुईवटा पेनको एसपी कति रहेछ? हामीले दुईवटा पेनको एसपी 60 रहेको छ। अनि चारवटाको सिपी रहेछ, चारवटा पेनको चाहिँ सिपी कति रहेछ? 100। चारवटाको सिपी कति रहेछ? 100। अब भन्दैछ त्यसमा अब कति पर्सेन्ट नाफा वा नोक्सान, कति पर्सेन्ट प्रोफिट वा नोक्सान भयो त्यो बिजनेसमा। त्यो एकैछिन हेरौँ। चारवटा पेनको चाहिँ सिपी क्रय मूल्य यति भयो, अनि विक्रय मूल्य चाहिँ एसपी चाहिँ दुईवटाको यति छ, त चारवटाको कति होला? 120 होला। चारवटा पेनको दुईवटाको यदि 60 छ भने चारवटाको 120 हुन्छ। अब 120 एसपी भयो, एसपी बराबर 120 भयो, सिपी भनेको हाम्रो कति भयो? 100 भयो। हामीले प्रोफिट एमाउन्ट कति? 20 रुपियाँ भयो। त 20 बट्टे अब पर्सेन्टमा यसलाई कन्भर्ट गरौँ त 20 बट्टे सिपी, सिपी भनेको 100 गुण्य 100%ले मल्टिप्लाई, त यो क्यान्सल हुन्छ भने 20% हामीलाई के हुन्छ? प्रोफिट हुन्छ, अप्सन ए। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन हेर्दाखेरि नेक्स्ट क्वेसन हेरौँ कि के दिएछ। 72 72मा हामीलाई के दिएछ? यदि एउटा इक्विलेटरल ट्रायङ्गल दिएछ, समबाहु त्रिभुज दिएछ, त्यसको एरिया हामीलाई कति दिएछ? एरिया भनेको कति छ? 60 √3 centimeter square। अब भन्दैछ यसको पेरिमिटर निकाल्न, त पेरिमिटर निकाल्नुभन्दा पहिले यसको साइड ए को भ्यालु पत्ता लगाउनु पर्यो। त यसको एरिया बराबर के हुन्छ? एरिया हामीलाई 16 √3 दिएछ, एरिया बराबर के हुन्छ? √3/4 ए स्क्वायर। यो फर्मुला हुन्छ इक्विलेटरल ट्रायङ्गलको समबाहुको। अनि 16 √3, अनि यो ए स्क्वायर बराबर के हुन्छ? 4 जान्छ मल्टिप्लाईमा, त्यो 16 गुणे 4 √3, √3 आउँछ के डिभाइडमा, √3 √3 क्यान्सल। यो भन्दाखेरि ए स्क्वायर भनेको यो भनेको 64 भयो क्या, 16 चौका 64, 64 भनेको 8को स्क्वायर, स्क्वायर स्क्वायर क्यान्सल, ए बराबर ए भनेको 8 भयो। अनि ए भनेको एउटा भुजाको आयो, समबाहु त्रिभुजको एउटा भुजा कति? 8 आयो। अनि तिनवटा भुजा सबै सेम हुन्छ, यसको परिमिति 3a हुन्छ, भनेको 3 गुण्य 8 भनेको 8 3 24, 24 यसको सही आन्सर हुन्छ, 24 सेन्टिमिटर स्क्वायर, अप्सन डी। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन के रहेछ 73मा कि एउटा र्याम्बस छ, त्यसको एरिया दिएछ, अनि यो एउटा डायगोनल पनि दिएको छ 12 सेन्टिमिटर, अनि अर्को त्यसको र्याम्बसको पेरिमिटर निकाल्नको लागि। र्याम्बस भनेको समबाहु चतुर्भुज छ, सबै भुजाहरू के हुन्छ? बराबर हुन्छ। अनि यसको एउटा डायमिटर मानव दिएको छ कति? 12 सेन्टिमिटर, अनि यसको एरिया पनि दिएको छ। अनि यसको के हुन्छ? एरिया बराबर के हुन्छ? 1/2 P into Q। P and Q भनेको दुईवटा डायगोनल छ, विकर्ण छ।
यो 96 भयो, यो 1/2, पीको भ्यालु मानौ 12 दिएको छ अनि क्यू थाहा छैन, यो क्यान्सल भएछ 6, अनि 96 बराबर के यो 6 क्यू भयो, अनि क्यू बराबर के भइहाल्यो 96/6 भनेको 16, क्यू बराबर के एउटा 16। त्यसको मतलब हामीले एउटा डायगोनल 16 सेन्टिमिटर निकाल्यो अनि एउटा 12 दिएकै छ। अनि एकछिन यो फिगरबाट हेरौँ, यो फिगरमा चाहिँ माने यो हाम्रो र्याम्बस छ, अनि यसको प्रोपर्टिज हामीले के पढेको होला, यो पर्पेन्डिकुलर बाइसेक्ट हुन्छ, यसको विकर्णहरू जुन डायगोनल हुन्छ नि पर्पेन्डिकुलर भनेको 90 डिग्री बनाएर हाफ हुन्छ। मानौ यो जम्मा 8 छ भने एउटा न एउटा 12 छ भने यहाँ 6 हुन्छ, 6 यहाँ, अनि यो हाम्रो 16 छ भने एउटा 8 यता हुन्छ, 8 यता हुन्छ, अनि यो पर्पेन्डिकुलर हुन्छ। अब यो राइट एङ्गल ट्रायङ्गलमा पाइथागोरस थ्योरम लगाउनु त त्यो साइड आइहाल्छ, यो साइड एच मानौ, अनि यो एच निकाल्नका लागि यो रुट यसको स्क्वायर प्लस यसको स्क्वायर, 8को स्क्वायर प्लस 6को स्क्वायर भनेको कति आयो 10 आयो, यो भनेको हाम्रो कति आयो 10 आयो। अनि यसको पेरिमिटर भनेको एउटा साइड आइसक्यो भने 4ले मल्टिप्लाई गरिदिनु, किनकि सबै साइड के हुन्छ इक्वल हुन्छ, त 10 4 इन्टु 10 गरिदिनु त कति आयो 40 सेन्टिमिटर। यसको चाहिँ perimeter option B is right answer. त्यसै गरी हाम्रो 74 नम्बरको क्वेसन हेर्नुहोस् के रहेछ, 60 सेन्टिमिटर अग्लो, हाइट चाहिँ 60 मिटर, एच भनेको 60 सेन्टिमिटर रहेको छ र डायमिटर अर्थात् व्यास भनेको 14 सेन्टिमिटर रहेछ, डी भनेको 14 रहेछ भने रेडियस कति हुन्छ 7 सेन्टिमिटर हुन्छ। अब यसलाई भन्दैछ यो एउटा बेलना रहेको छ, बेलना रहेको छ, बेलना, अनि यो बेलनालाई हामीले यो बिचै बिचै काट्दाखेरि अब यसको आयतन कति हुन्छ त्यो निकाल्न, त पुरै बेलनाको आयतन निकाल्नु अनि त्यसको हाफ गरिदिनु, त पुरै हाम्रो के हुन्छ यसको भोल्युम हुन्छ pi r square into h, pi r square into h हुन्छ। र यसले 2ले डिभाइड गर्दाखेरि हाम्रो के भइहाल्छ यो यसको हाफ भइहाल्छ। त यसको भ्यालु राख्नुहोस्, पाई भनेको 7 बाई यो 22 बाई 7 भइहाल्छ, 22 बाई 7 हुन्छ। अनि यो आर भनेको 7को स्क्वायर अनि एच भनेको हामीलाई 16 छ अनि बटे 2 गरिदिनु। यसलाई सोल्भ गरेर हेर्नुहोस् कति आउँछ। म डाइरेक्ट क्यालकुलेटरमा गर्दैछु। माथि के छ 22 22 अपन 7 इन्टु 7को स्क्वायर इन्टु 16 अपन 2। डाइरेक्ट हामीलाई कति आयो 46 20, 46 20 सेन्टिमिटर क्युब हुन्छ। यहाँ हामीलाई अप्सन बीमा दिएको छ 4620, यो त्यसैले अप्सन बी सही हुन्छ। त्यसै गरी हाम्रो 75 नम्बरको क्वेसन हेर्नुहोस्। 75मा भनेको छ अर्धगोला हेमिस्फियरको चाहिँ टोटल सर्फेस एरिया निकाल्ने के हुन्छ 3 पाई आर स्क्वायर हुन्छ, त्यसैले यस 3 पाई आर स्क्वायर हुन्छ, त्यसैले यसको सही आन्सर अप्सन सी हुन्छ। अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन हेर्दाखेरि यो 76मा के दिएछ, एउटा प्रिज्म दिएछ अनि के भनेछ यसको चाहिँ आयतन निकाल्नको लागि। त आयतन भनेको प्रिज्मको आयतन भनेको बेस एरिया इन्टु लेन्थ हुन्छ, बेस एरिया इन्टु हाइट वा लेन्थ भनौँ। त बेसको एरिया, बेसमा हामीलाई के दिएछ, यहाँ बेसमा हेरौँ, यहाँ बेसमा हामीलाई के दिएछ एउटा राइट एङ्गल ट्रायङ्गल छ, राइट एङ्गल ट्रायङ्गलको एरिया के हुन्छ 1/2 यो पी इन्टु बी, पी भनेको 12 छ अनि बी कति छ 5 छ। यो भन्दाखेरि 12 5 60 30 आयो के एरिया, ए भनेको एरिया 30 आयो। अनि हामीलाई भोल्युम बराबर ए इन्टु यल, त ए भनेको 30 यल भनेको लेन्थ यहाँ 18 दिएछ, हेर्नुहोस् 18 सेन्टिमिटर यहाँ दिएछ, त 18 गरिदिनु, 18 तिरी 54, 540 सेन्टिमिटर क्युब हुन्छ। यहाँ हामीलाई 540 चाहिँ ए नम्बरमा दिएछ। त्यसै गरी हामी नेक्स्ट क्वेसन हेरौँ। 77मा के दिएछ कि एउटा सोलिड छ, कोन छ, त्यसको परिधि एउटा यो कोन छ मानौ, कोन छ अनि यसको परिधि सर्कमफ्रेन्स, बेसको सर्कमफ्रेन्स के दिएछ 44 दिएछ। त सर्कमफ्रेन्सको फर्मुला के हुन्छ 2 पाई आर भनेको कति दिएछ हामीलाई 44 सेन्टिमिटर। अनि त्यसमा के आर प्लस एच बराबर के दिएछ, आर प्लस एच बराबर के दिएछ 32। अब भन्दैछ अब हामीलाई के भन्दैछ के यसको चाहिँ पुरा सतहको क्षेत्रफल कति हुन्छ? के पुरा सतहको क्षेत्रफल कति हुन्छ? Total TSA, total surface area निकाल्न भन्छ। टोटल सर्फेस एरियाको हुन्छ 2, के हुन्छ हामीलाई formula pi r into r plus L। त यहाँ हेरौँ, पाई आरको भ्यालु दिएछ छैन यहाँ, 2 पाई आर भने 44, त पाई आर भनेको के हुन्छ? 22 हुन्छ। दुईले डिभाइड गर्दाखेरि 22 भइहाल्छ। अब हेर्नुहोस्, टोटल सर्फेस एरियाको फर्मुला यो त हुन्छ। अब यसमा हामीले के गर्दाखेरि यो सरी यहाँ के छ, यो छट्के लेन्थ रहेछ, यलको भ्यालु दिएछ। यहाँ हेर्नु, छट्के उचाइ दिएछ, यल हुन्छ यहाँ। अब यसको भ्यालु हामीलाई के 22 दिएछ, अनि यसको भ्यालु के 32 दिएछ। 22 एन्ड 32लाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ? 22 एन्ड 32लाई मल्टिप्लाई गरौँ, 22 32 हुने 22 भनेको हाम्रो के आयो? 704। 704 हाम्रो अप्सन डी छ, त्यसैले option D is right answer. त्यसै गरी हामी नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन भन्दाखेरि हामीलाई 78को क्वेसन के दिएछ? हामीलाई एउटा पिरामिड दिएछ। अब त्यसको छट्के सतहको एरिया निकाल्न भन्दैछ। छट्के सतहको एरिया पिरामिडको निकाल्न भन्दैछ। त छट्के सतहको एरिया हामीलाई के हुन्छ पिरामिडको? 2AL हुन्छ। Cover surface area CSA, cover surface area of pyramid के हुन्छ? 2AL। त ए भनेको बेस, ए भनेको हामीलाई यहाँ हेर्नुहोस् बेस दिएको छ, बेसको लेन्थ 10। अब हामीलाई यल भनेको कति दिएछ? यल भन्दाखेरि यहाँ यो दिएछ 7.14। अब यसको भ्यालु निकाल्यो 2 इन्टु ए भनेको 10 इन्टु 7.14। अब सबैलाई मल्टिप्लाई गर्दाखेरि कति आउँछ? 2 इन्टु ए भनेको 10 इन्टु यल भनेको कति छ हामीलाई? 7.14, 142.8। 142.8 हामीलाई कुनमा छ? अप्सन बी रहेको छ। अप्सन बी हामीलाई दिएको छ, अप्सन बी राइट आन्सर हुन्छ। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेको छ 79 नम्बरमा के दिएछ क्वेसनहरू तपाईँले मसँगै लेख्नुहोला र फास्ट अलि जुन छ नि बनाउने शैली अलि फास्ट गर्नुहोला, किनकि इन्ट्रान्समा धेरै कम समय हुन्छ, 1.5 घन्टा मात्र टाइम हुन्छ, 60वटा क्वेसन बनाउनु पर्छ। यो साइन्स म्याथ इङ्ग्लिस लगाएर 20वटा म्याथ हुन्छ। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेछ 79मा। 79मा हेरौँ यहाँ के भन्दैछ, यहाँ जुन फिगर दिएछ त्यसको चाहिँ सोलिडको हामीलाई भोल्युम निकाल्न। त भोल्युममा यहाँ हेर्नुहोस्, फिगरमा म भन्दैछु, यो फिगरमा चाहिँ हामीलाई के के दिएछ, एउटा यो बेलना दिएछ, सिलिन्डर दिएछ अनि एउटा कोन दिएछ जसलाई सोली भन्छ। अनि यसको हामीले आयतन निकाल्नको लागि, पुरैको आयतन निकाल्नको लागि के गर्छौँ, बेलनाको आयतन भनेको pi r square into h plus pi r square into h, अनि त्यसपछि कोनको आयतनको यो सोलीको आयतन के हुन्छ 1/3 पाई आर स्क्वायर इन्टु एच। अनि यो एच भनेको सिलिन्डरको हाइट भयो, यो एच भनेको कोनको सोलीको हाइट भयो। अब यहाँ हामीले हेरौँ एकैछिन, मोबाइल पनि सकियो चार्ज, एकैछिन। अब हेर्नुहोस् यहाँ हामीलाई के दिएछ, यो फिगरमा हेर्नुहोस्, यो डायमिटर दिएछ, व्यास दिएछ 14, अनि आर बराबर के हुन्छ 7 त हुन्छ। त्यसैले अब भ्यालु पुट गर्दै जानु, यो 22/7 इन्टु are भनेको 7को स्क्वायर प्लस एच भनेको सिलिन्डरको हाइट के छ 24 दिएछ, त्यसैले 24 प्लस 1/3 आर भनेको दुवैको रेडियस सेमै हुन्छ त एचको स्क्वायर 7को स्क्वायर प्लस एच भनेको यसको लागि एच के दिएछ 6 दिएछ, सोलीको लागि एच यहाँ हेर्नुहोस् 6 दिएछ, त्यसैले यो 6 अनि यो सिलिन्डरको लागि एच युज गर्ने। अनि सबैको क्यालकुलेसन तपाईँले गरिदिनु, म चाहिँ यही क्यालकुलेटरमा गर्दैछु, एकैचोटि भइहाल्छ। तपाईँले जुन क्यालकुलेटर छ त्योसँग गर्नुहोला। 22/7 इन्टु 7 को स्क्वायर इन्टु 24 प्लस 1 अपन 3 इन्टु 7 को स्क्वायर, सरी मिस्टेक भयो, इन्टु 7 को स्क्वायर इन्टु 6। के भयो इरर? ल हामीलाई के आयो, हामीसँग 3794 आयो। के मिस्टेक भयो यता? 22 बाई 7, 7 को स्क्वायर पाइ इन्टु एच छँदैछ, अनि 1 बाई 3, ए 1 बाई 3। यहाँ हामीले यहाँ यसको पाइको भ्यालु राखेको छैन, त्यसैले मिस्टेक भयो। यहाँ अहिले हामीसँग के 22/7 पनि हुन्छ, त्यसैले आन्सर अप्सन पनि मिलेको छैन। त्यसैले तपाईँहरू पनि केयर गर्नुहोला त्यो कुराहरूमा, मसँग नै मिस्टेक भयो। इन्टु 22 अपन 7, हेर्नु 4004 छ, त्यसैले यहाँ अप्सन डीमा दिएको छ हाम्रो अप्सन सही आन्सर, त्यसैले अप्सन डी हुन्छ। फेरि हाम्रो नेक्स्ट क्वेसन हेरौँ, 80 नम्बरको क्वेसन। यो 80 नम्बरको क्वेसन हेरौँ। यो के भन्दैछ, तिनवटा चाहिँ स्फेयर छ, एउटा रेडियस 1 सेन्टिमिटर, एउटा 6 सेन्टिमिटर, एउटा 8 सेन्टिमिटर, तिनवटा छ रेडियस। R1 बराबर 1 सेन्टिमिटर, R2 बराबर 6 सेन्टिमिटर एन्ड R3 बराबर कति 8 सेन्टिमिटर। अब के भन्दैछ, यो सबैलाई मेल्ट गरेर पग्लाएर एउटा रेडियस बनाउँछ, एउटा स्फेयर बनाए, सबैलाई पगालेर मेल्ट गरेर एउटा स्फेयर बनाउँछ त ठुलो स्फेयर बन्छ। त्यो स्फेयरको चाहिँ रेडियस कति हुन्छ, यति बेलाको लागि हामीलाई फर्मुला त्यो लगाउनु। यदि रेडियस वा डायमिटर जे सुकै दिइसके पनि तपाईँले के फर्मुला लगाउनु, क्युब रुट R1 को क्युब प्लस R2 को क्युब प्लस R3 को क्युब। यो फर्मुलाबाट तपाईँले इजीसँग निकाल्न सक्नुहुन्छ। जस्तै म क्यालकुलेटर युज गर्दैछु, क्यालकुलेटरबाट म डाइरेक्ट एकैचोटि निकाल्दैछु। यो म क्युब रुट कति 1 छ, पहिला 1 छ R1 त 1 को क्युब प्लस R2 कति छ 6, त 6 को क्युब प्लस R3 8 छ त 8 को क्युब। यति गरिसकेपछि तपाईँले क्यालकुलेसन गर्नुहोस्, कति आउँछ 9 आयो। त्यसैले यसको सही आन्सर हाम्रो के हुन्छ 9 हुन्छ, अप्सन ए। अब नेक्स्ट क्वेसन हेरौँ 81 नम्बरको। 81 नम्बरमा हेर्नुहोस्, 81मा चाहिँ केही छैन। 81मा तपाईँलाई हेराउँदैछु। 81मा के छ, हामीलाई एचसिएफ निकाल्नु चाहिँ फर्स्ट एक्सप्रेसन के दिएछ, फर्स्ट एक्सप्रेसन भनेको x square minus y square भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाइदिनु। यो भयो फर्स्ट एक्सप्रेसन। सेकेन्ड एक्सप्रेसन हाम्रो के हुन्छ, यहाँ सेकेन्ड एक्सप्रेसन के दिएछ, x square plus 2 x y plus y square, यो भनेको यक्स प्लस वाईको होल स्क्वायर छ, भनेको यक्स प्लस वाई र यक्स प्लस वाई, यसलाई यति लेख्न सकिन्छ। त्यसै गरी थर्ड एक्सप्रेसन हाम्रो हेर्नुहोस्, थर्डमा के भन्दैछ, थर्ड एक्सप्रेसन भनेको के छ, x cube plus y cube. त्यो एक्स क्युब प्लस वाई क्युबको फर्मुला के हुन्छ, x plus y into x square minus x y plus y square. अब हेर्नुहोस् तिनवटैमा कमन हाम्रो के छ, यो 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 यक्स प्लस वाई चाहिँ कमन छ, त्यसैले यसको आन्सर हुन्छ क्या x plus y, option B. अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन चाहिँ 82मा के छ, 82मा भन्दाखेरि 3 यमको पावर 0 माइनस 1, यो भयो यमको पावर 0 माइनस प्लस 1। अब हेर्नुहोस् जतिको पावर 0 भए पनि सबैको भ्यालु के हुन्छ 1, हामीलाई थाहा छ। ए को पावर यदि 0 छ भने 1 हुन्छ, जति जुनसुकै भ्यालुमा यसमा घाताङ्कमा चाहिँ पावर 0 हुन्छ भने त्यसको 1। त यसको हेरौँ 3 इन्टु यो भनेको 1 भइहाल्छ माइनस 1, यो भनेको 1 प्लस 1, यो भन्दाखेरि भयो 3बाट 1 घट्दा घट्दा 2, अनि यो 2 2 2 क्यान्सल भनेको 1 आन्सर।
यसको सही आन्सर चाहिँ हाम्रो के हुन्छ? 1, option C. त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन 83। 83मा के छ? 83 को हेर्दाखेरि 83 को क्वेसन के छ? यो पनि घाताङ्कैको रहेको छ। यहाँ हामीले 3 को पावर 3a plus 2 minus 3 को पावर 3a plus 1। यहाँ हामीलाई के ए को भ्यालु निकाल्न भन्दैछ, सिम्प्लिफाई गर्न भन्दैछ क्या। कति हुन्छ सिम्प्लिफाई गरेर तेह्रौँ। अनि यो भनेको 6 इन्टु 2 को पावर 70 पावर ए हुन्छ। यति गरिसकेपछि हेर्नुहोस्, अब यसलाई म अर्को साइड बनाउँछु वा हेर्नुहोस्, यो भनेको यसलाई हामी 3 को पावर 3a into 3 को पावर 2, किनकि प्लस छ भने यसको मतलब यो मल्टिप्लाईमा होला घाताङ्कको, त्यही नियम छ। अब अर्को हेर्नुहोस्, 3 को पावर 3a and into 3 को पावर 1, अनि तल के भइहाल्छ? 6 इन्टु यो चाहिँ 3 को पावर 3 त 3 को पावर 3a भइहाल्छ यो पनि। अब यति गरिसकेपछि तपाईँले के गर्नुहोस्, यहाँबाट 3 को पावर ए कमन आइहाल्छ, त कमन लिइहाल्नु। मानौ माथिबाट मैले 3 को पावर 3 ए कमन लिइहालेँ। यति कमन लिइसकेपछि 3 को पावर 3 कमन लिइसकेपछि 3 को स्क्वायर बाँकी थियो अनि माइनस 3 को पावर 1 बाँकी थियो, यति बट्टे 6 इन्टु 3 को पावर 3 ए थियो, यो क्यान्सल भयो। अनि हाम्रो के भयो? 3 3 9 माइनस 3 बट्टे 6, यो भनेको हाम्रो के भइहाल्यो? 6 बट्टे 6 भनेको 1। त्यसैले यसको सही आन्सर हाम्रो के हुन्छ? अप्सन डी 1 हुन्छ। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन हेर्दाखेरि के छ कि सोल्भ गर्न भन्दैछ, यो 84 नम्बरको क्वेसन हेर्नुहोस्। यो 1 upon cube root root 2x minus 3 छ इक्वल टु 2। अब क्युब रुट हटाउनको लागि दुवैतर्फ घन गर्नुपर्छ, त्यसैले हामीले क्युबिक अन बोथ साइड गर्दाखेरि के भइहाल्छ? यो क्युब गर्दाखेरि के भइहाल्छ? यो क्युब त क्यान्सल भइहाल्छ, यो रुट क्यान्सल भयो, अनि यो के भइहाल्छ? 8 भइहाल्छ। यति गरिसकेपछि अब क्रस मल्टिप्लाई गरिदिनु, त्यो भइहाल्छ 1 बराबर 16x minus 24, 24लाई यो साइड गरिदिनु त 24 1 25 भइहाल्छ, 25 बाई 16 यक्स, अनि यो 25 बाई 16 भनेको यक्स, यो हाम्रो यति हुन्छ। हेर्नुहोस् कति अप्सन कति नम्बरमा दिएछ, अप्सन बीमा छ, त्यसैले अप्सन बी यसको सही आन्सर हुन्छ। अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसन के हेर्छ, यहाँ 85मा के दिएछ, कुनै सङ्ख्याको वर्गबाट, मानौ एउटा कुनै सङ्ख्या यक्स स्क्वायर छ, त्यसको वर्गबाट मैले स्क्वायर गरिदिएँ, कुनै एउटा सङ्ख्या यक्स छ त्यसको वर्ग भनेको यक्स स्क्वायर, यसबाट मानौ 21 घटाउँदाखेरि कति, 21 घटा अति 4 घटाउँदाखेरि 4 घटाउँदाखेरि कति आउँछ, 21 आउँछ भने त्यो सङ्ख्या कति हुन्छ त?
4
हेर्नुहोस्, यो भनेको 21 प्लस यो भयो यक्स स्क्वायर भनेको 25 भयो, यो भनेको यक्सको स्क्वायर भनेको यो 5को स्क्वायर, वा एकैचोटि रुटमा हालिदिनु त यो भइहाल्यो क्या, यो यक्स इक्वल टु के प्लस माइनस 5। यहाँ अप्सन के सीमा हाम्रो सही आन्सर दिएछ, त्यसैले option C is right answer. त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनमा चाहिँ के भनिरहेछ, 86मा हाम्रो नेक्स्ट क्वेसन छ। यो 86मा के भन्दैछ कि तिनवटा क्रमागत सङ्ख्याहरूको योगफल सम दिएछ, the sum of the three consecutive number is 45 50 अति 54 छ। अब तिनवटा क्रमागत भनेको लगातारको सङ्ख्याहरू, मानौ एउटा 5 6 7 वा 8 9 10 लगातारको सङ्ख्याहरू एक एकको डिफ्रेन्स हुन्छ। त्यसैले मानौ एउटा ए छ, एउटा त्यो ए प्लस 1 छ अनि एउटा ए प्लस 2 छ, मानौ यो तिनवटा क्रमागत छ, एक एकको सबैको डिफ्रेन्स छ। अब सबैको सम के भन्दैछ, 54 छ, त ए प्लस ए प्लस 1 यो पनि एड गरिदिनु भनेको 54। अब के भइहाल्यो, 3 ए भनेको यो 3 भयो अनि यो 54 भइहाल्यो, अनि यो 3 ए बराबर के भइहाल्यो, 51 भइहाल्यो। ए बराबर के भयो, 51 बटे 3 भनेको के 17 आयो, 17 भइसक्यो। अनि यो फर्स्ट टर्म हाम्रो 17 भयो अनि सेकेन्ड के भयो, 17 1 18, त्यसैले 17 18 कहाँ छ, अप्सन एमा, त्यसैले option A is right answer.
त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन हो। नेक्स्ट क्वेसन के रहेको छ कि 1 देखि 15 सम्मका सङ्ख्याहरूको पङ्क्तिबाट नहेरिकन एउटा पत्ती तान्दा रुट सङ्ख्या नै पर्ने सम्भावना कति रहेको छ? अनि हाम्रो 1 देखि 15 सम्म रुट कतिवटा छ पहिला त्यो हेर्नुहोस्। त 1 देखि 15 सम्म रुट के छ? एउटा 2 छ, एउटा 3 छ, एउटा 5 छ, एउटा 7 छ, एउटा 11 छ, एउटा 13 छ। 1 2 3 4 5 6, छवटा रुट सङ्ख्या छ। टोटल कति? 15वटा कार्ड छ। त 16, यो हाम्रो प्रोबेबिलिटी के भइहाल्छ? 6/15। यो 2ले क्यान्सल गर्दाखेरि के भयो? 3ले क्यान्सल गर्दाखेरि 2/5, 2 बाई के 5, 2/5 भनेको हाम्रो अप्सन के छ? सीमा छ। त्यसैले यसको सही आन्सर हुन्छ अप्सन सी। तपाईँले चाहिँ गर्नुहोला, फास्ट गर्नुहोला, किनकि टाइम बढी हुँदैन। म त अलि ढिलो ढिलो गर्दैछु तपाईँहरूलाई बुझाउनको लागि। अनि एउटा भन्दैछ क्या, एउटा राम्ररी फिटिएको 52 पत्तीको तासको गड्डीबाट एउटा तास थोक्दा सो पत्ती अनुहार भएको वा एक्का हुने सम्भावना कति होला?
52।
त्यसमा चाहिँ 52वटा कार्ड छ, त्यसमा अनुहार भएको हाम्रो कतिवटा रहेछ? 12वटा, र एक्का कतिवटा रहेछ? 4वटा।
चारवटा।
त अनुहार भएको जुन फेसवाला छ त्यसको प्रोबेबिलिटी, जुन फेसवाला छ त्यसको प्रोबेबिलिटी जम्मा 12वटा हुन्छ त 12/52, अनि 12/52 भयो। अनि जुन एक्का हुन्छ नि, एक्काको प्रोबेबिलिटी 4वटा छ, त्यसो 4/52। अब दुवैलाई के गरिदिनु? एड गरिदिनु, दुवैलाई के एड गरिदिनु। त्यो 12/52। यदि हामीले यहाँ वाको जग्गा पर र दिएको भए दुवैलाई मल्टिप्लाई गर्नुपर्छ। यदि वा दिएछ भने तपाईँले एड गरिदिनु। सर्ट ट्रिक यतिकै मानौँ। यदि वा दिएछ भने तिमीले अति तपाईँहरूले चाहिँ यो एड गरिदिनु, अनि एन्ड दिएछ भने तपाईँहरूले के मल्टिप्लाई गरिदिनु। त्यो 4/52, अनि के भइहाल्छ? 16/52। अनि यहाँ हामीले 4ले क्यान्सल गर्दाखेरि 4, अनि यो 13 हुन्छ, 4/13 अप्सन ए दिएको छ यसको सही आन्सर। यहाँ तल आन्सर पनि दिएछ, तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसनहरू हेरौँ एकैछिन। अब 12वटा क्वेसन अझै बाँकी छ। भिडियो त धेरै लेन्दी भयो, तर टेन्सन छैन, तपाईँहरूले चाहिँ राम्ररी इक्जाम दिनुहोला। ल, त्यसै गरी 89 नम्बरको क्वेसन हेरौँ। 89 नम्बरमा के दिएछ? एफएक्स दिएछ, एक्स बार दिएछ, मतलब र सिग्मा एफ पनि दिएछ, मतलब यो मध्यको छ। मध्यको फर्मुला के हुन्छ? यक्सको कम्प्लिमेन्ट समेसन एफएक्सबाट समेसन एफ। अब सबैको भ्यालु पुट गरिदिनु, क्यालकुलेसन गरिदिनु। यो हाम्रो मध्यक 6 दिएछ, अनि एफएक्सको भ्यालु के छ? 72 अपन 8 के। यो कति दिएको छ हाम्रो? 16 प्लस के मल्टिप्लाई गरिदिनु। यो 16 16 छ के कति हुन्छ? 96। अनि यो भइहाल्छ के? 6 के। अनि यो के भइहाल्छ? 72 प्लस 8 के। अनि यो भइहाल्छ 96 माइनस 72 एन्ड 8 के माइनस 6 के। अनि यो के भइहाल्छ हाम्रो? 4, अनि यो भइहाल्छ 2, 14 भइहाल्छ। अनि यो भइहाल्छ 2 के, अनि के इक्वल टु के? 12 आइहाल्यो। यसको सही आन्सर हाम्रो के हुन्छ? Option D. त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन 90 नम्बरमा हेरौँ। 90 नम्बरमा के भन्दैछ? यहाँ हामीलाई दिएको छ 14 दिएछ, 18 दिएछ, 14 18। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ क्वेसन छ 14 छ, 18 छ, एक्स प्लस 2 छ एन्ड 30 छ। यो चाहिँ एसेन्डिङ अर्डरमा दिएको छ क्या, बढ्दो क्रममा दिएछ। अनि यसको मध्यिका एमडी भनेको कति भन्दैछ? 24 छ। त एमडीको फर्मुला के हुन्छ? एन प्लस 1/2 औ पद, यति औ टर्म हुन्छ, यति टर्म हुन्छ।
यो
अब एमडी हामीले कति दिएछ? 24 दिएछ। एन कतिवटा छ जम्मा हेर्नुहोस्, यहाँ 1 2 3 4 5, पाँचवटा छ। त 5 प्लस 1 बटे 2। पहिला यो एमडीको कुन टर्ममा पर्छ त्यो हेरिलिनु। त्यो 6 बटे थर्ड टर्ममा पर्छ। के थर्ड टर्ममा हाम्रो के छ? थर्ड टर्म भनेको एक्स प्लस 2, त्यसैले एक्स प्लस 2 बराबर के मध्यिका कति हुन्छ? 24। त एक्स इक्वल टु के? 24 माइनस 2 भनेको 22। 22 हाम्रो अप्सन बीमा छ, त्यसैले बी is right answer. त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन हेरौँ एकैछिन, टाइम त धेरै ढिलो भयो। 91को क्वेसन हामीलाई के छ?
तल दिएको चित्रमा समानान्तर चतुर्भुजको क्षेत्रफल निकाल्नुहोस्। समानान्तर चतुर्भुजको क्षेत्रफल निकाल्नका लागि यहाँ तपाईँले म यहाँ फिगर मोबाइलमा हेर्नुहोस्, यसको हामीले यो दुवै डायगोनल यदि एड गरिदिन्छ भने एउटा ट्रायङ्गल बनिहाल्यो।
कर
ट्रायङ्गलको हामीले ट्रिगोमेट्रीमा चाहिँ पढेछौँ, के हुन्छ फर्मुला 1/2 दुवै साइडवटा र त्यो बिचको एङ्गल, त दुईवटा साइड के छ 6 गुन्ने 4 एन्ड साइन 60 डिग्री, के साइन 60 डिग्री।
गुने गुने
अनि यो के भइहाल्छ 1/2 2, यो क्यान्सल भएर के भइहाल्छ हाम्रो 3 4 3 12, 12 एन्ड साइन 60 भनेको के √3/2 3 6 √3 भनेको यो ट्रायङ्गलको आयो, एउटा ट्रायङ्गलको।
हजुर।
अनि यो ट्रायङ्गलको 2 टाइम्स हुन्छ यो पुरै प्यारलेलोग्राम, त्यसैले दुईले मल्टिप्लाई गरिदिनु 2 इन्टु 6 √3 त भनेको 12 √3, यसको सही आन्सर छ अप्सन सी। त्यसै गरी हामी नेक्स्ट क्वेसन हेरौँ।
देखाउँदै पनि जान्छ।
नेक्स्ट क्वेसन हामीले के भन्दैछ, सेम बेस छ, एउटै बेसमा चाहिँ एउटा स्क्वायर छ अनि एउटा के छ ट्रायङ्गल दिएछ, एउटै बेस छ त्यहाँ स्क्वायर पनि दिएछ अनि ट्रायङ्गल पनि दिएको छ। अब त्यही बेसमा स्क्वायर र ट्रायङ्गल छ भन्दाखेरि अब त्यो बेसको चाहिँ यो ट्रायङ्गलको चाहिँ एउटा साइड डायगोनल दिएको छ के एसी, डायगोनल के दिएछ एसी दिएछ, यो एसीको भ्यालु दिएछ। अब यति गरिसकेपछि एसी दिएछ भने पहिला हामीले त्यसको साइड पत्ता लगाउनुहोस् कति छ, साइड भइसकेपछि भइहाल्छ। त हामीलाई डायगोनल दिएको छ भने हामीले साइड कसरी पत्ता लगाउने, त साइड पत्ता लगाउनका लागि हामीले के हुन्छ फर्मुला कि ए स्क्वायर, यहाँ हेर्नुहोस् यसमा ए स्क्वायर प्लस यो A square, A square plus A square भनेको के हुन्छ D square, A square plus A square बराबर डी स्क्वायर हुन्छ। यो चाहिँ हाम्रो के छ पाइथागोरस थ्योरम, यो एउटा ट्रायङ्गलमा लिइहाल्नु। त यो भइहाल्छ 2 ए स्क्वायर भनेको के डी स्क्वायर, डी भनेको कति छ 6, त 36 भइहाल्छ। अनि यो हाम्रो भइहाल्छ ए स्क्वायर भनेको यो 18 भइहाल्छ, अनि ए भनेको के हुन्छ रुट अन्डर 18, रुट अन्डर के 18, यो भनेको एउटा साइड भइहाल्यो ट्रायङ्गलको एउटा साइड भइहाल्यो कति रुट अन्डर 18 भनेको यसलाई के निकाल्दाखेरि 3 इन्टु 3 भन्ने इन्टु 2, त यो भइहाल्यो 3 √2 भइहाल्यो एउटा साइड। अनि हामीले हेर्नुहोस् यो ट्रायङ्गलको पनि सेम बेस छ अनि एउटै प्यारल लाइनभित्र बनेछ भने यसको हाफ त हुन्छ। त्यसैले वा तपाईँहरूले के गर्न सक्छ, यो यसको ट्रायङ्गलको एरिया भनेको 1/2 1/2 1/2 बेस इन्टु हाइट। त 1/2 बेस भनेको हाम्रो यही साइड रहेको छ, हाइट भनेको यो रहेछ, दुवै त सेमै रहेछ। त्यसैले 3 √2 गुन्ने 3 √2, 3 3 9, यो भइहाल्यो √2 भने √2 2 भइहाल्यो, एन्ड 2ले मल्टी डिभाइड त यो भइहाल्यो 9, 9 हाम्रो छ अप्सन ए। त्यसैले option A is right answer. यो आजको लागि यतिकै रहन दिनु। अनि यसको जति भागहरू बाँकी छ, जति क्वेसनहरू बाँकी छ सबै चाहिँ अर्को भिडियोमा गर्नेछ। यो क्वेसन धेरै लेन्दी भइसक्यो, त्यसैले नेक्स्ट भिडियोमा चाहिँ यो बाँकी हामीले सोल्भ गर्नेछौँ। यतिसम्म प्र्याक्टिस गर्नुहोला। हस् त धन्यवाद। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला।